झाँक्री विद्या जानेको छु, जस्तो सुकै रोग पनि निको पार्छु, म भगवान हो, मैले बिरामीलाई कुटपिट गरेँ भने, यातना दिएँ भने बिरामी सन्चो हुन्छन् भन्दै एक माता भनौदीले लाउलाउ खाउँ खाउँ भन्ने उमेरकी 14 वर्षकी बहिनीलाई कुटी कुटी, कपाल लुची लुची, घाँटी निमोठी निमोठी हत्या गरेकी छिन्। दर्शकवृन्द,
अझै मम्मीहरूलाई मैले भात पकाउँछु, मम्मी हजुरले भित्र सफा गर्नु पनि भनिकियो। म आएँ, त्यसपछि दबाई गर्न लिएर जान, दबाई गर्न लिएर आएपछि राम्रै साँझ त्यहीँ बसेर एक गिलास दाल भात सँगै खाइयो।
दर्शकवृन्द, घटना निकै कहाली लाग्दो छ, मन थामेर सुन्नुहोला। रूपन्देही सैना मैना फुलबारीमा घटेको घटनाको विस्तृत जानकारी दिनको लागि यो भिडियो मार्फत प्रस्तुत भएको छु। सुरुमा भने मृतक बहिनीको आफन्तसँगको कुराकानी तपाईँहरू माझ राख्दैछु। कसरी माता भनौदीसम्म पुर्याउनु भएको थियो त मृतक बहिनीलाई, यो हेर्नुहोस्।
अब उसमा रिपोर्टमा केही पनि निक्लेन, पिसाबमा पनि यति पिसाबमा खराबी त अब पिसाब नफेर्ने पानी नखाने गर्दाखेरि खराबी देखिन्छ, छैन, खुनमा पनि केही रोग छैन, नानीको केही छैन बिमार भनेर पठाउन हो। त्यसपछि आज भए हुनसम्म हुन्छ यो औषधिले काम गर्छ, नभए पार एकचोटि उहाँ बुटोल उसमा के यो नसा सम्बन्धीमा नसाको उसलाई लिएर जान होला भन्नुहुन्थ्यो। अन्त कहीँ दुखेको थिएन मेरो छोरीको, यत्नै सिम्पिलो दुखेको थियो, एक ठाउँ मात्रै दुखेको थियो। त्यही पनि अब पछाडिको त त्यहाँ डक्टरले भन्नुभयो सुतिराख्दाखेरि पनि दुख्न सक्छ, यसो उठ्ने यताउति चलाउने गर्नला भन्नुभयो। त्यसपछि अब साँझ आएँ, म घर आएँ, बाबालाई बिहान फोन गरेँ कतिखेर आउनुहुन्छ, छोरीलाई यस्तो बिमार भयो भने मैले अहिले छुट्टी पाइनँ, म साँझ आउँछु भन्नु हो। त्यहाँबाट साँझ 5 बजीतिर बाबा आउनु हो। त्यसपछि बाबा आएपछि कहाँ के गर्ने हो, 5 बजे थियो, 5 बजीतिर आउनु हो। त्यहाँबाट बाबा आएपछि कहाँ के गर्ने हो, छोरीलाई कता के गरौँ भन्दाखेरि होइन एकचोटि हेरौँ, एकचोटि अब हस्पिटलको मात्रै विश्वास गर्ने किन हो, एकचोटि हेरौँ न त भन्न। त्यहाँबाट हेराउनु लाँदाखेरि छोरीलाई उहाँ लगेपछि पहिला सुरु पानीले छ्यापे, पानीले छ्यापेपछि अनि अक्षताले छिर्के, अक्षताले छिर्केपछि छोरीको कपालमा छोपेर त्यहाँबाट उस गर्न थाले। मैले भने छोरीलाई भर्खर ग्लुकोज चढाएर ल्याएकी छोरी हो, यस्तो छोरीलाई यस्तो पिट्दा उठ्दाखेरि त छोरीलाई डर हुन्छ, यस्तो नगराइदिनुहोस् न भन्दै म रोएँ। रुँदाखेरि उहाँले भन्न फेरि लौ तपाईँको छोरीलाई केही होइन, यो बोक्सीको खेल हो, बोक्सीले हो, यसरी पिटी यस्तो गराई नभन्नला, यो जम्मै बोक्सीलाई हो भनेर भने। त्यसपछि बल्ल बोक्सी अब बग्छ, अब बोक्सी बग्छ, ल भिडियो गर, भिडियो गर्नुहोस् भनेर त्यही माताले भन्न हो।
सुन्नुभयो नि पीडितका कुरा। पीडितका कुरा सुनिसकेपछि आफ्ना धारणाहरू कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। 14 वर्षकी बहिनीको माताकै कारणले गर्दा मृत्यु भइसकेपछि त्यही दिन राति नै बहिनीलाई नजिकै रहेको घाटमा लगेर जलाइयो, जहाँबाट प्रमाण नष्ट भयो र प्रमाण नष्ट भइसकेपछि मातासम्म पुग्न कसरी सकिन्थ्यो र? तर भने प्रहरी कसरी मातासम्म पुग्यो यो हेर्नुहोस् है त। प्रहरीले मातालाई कुन सूत्रबाट पत्ता लगायो भने माताले झारफुक गर्दा मृतक बहिनीको मामाले मोबाइलमा भिडियो खिचेका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा अपलोड भएपछि प्रहरीले माता भनौदीलाई पक्राउ गर्न सफल भयो। प्रहरी प्रशासनले यो घटनाको बारेमा थप खुलासा गरेको छ। हामी एकैछिन प्रहरी प्रशासनको कुरा हजुरहरू समक्ष राख्दैछौँ, यो सुन्नुहोस्।
नियन्त्रणमा लिएका छौँ र ज्यान सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान पनि गरिरहेका छौँ। उहाँले चाहिँ ती व्यक्तिलाई, ती बालिकालाई त्यसरी बल प्रयोग गरेको खुल्न आयो। ल लगत्तै हामी साँझमा नै त्यसै दिन 21 गते राति 8:30-9 बजेसम्म चाहिँ उहाँको घरमा पुगिसकेर उहाँलाई नियन्त्रणमा लियौँ र उहाँलाई नियन्त्रणमा लिइसकेपछि हामीले ज्यान सम्बन्धी कसुरमा अनुसन्धान पनि गरिरहेका छौँ। र अहिलेको 21औँ शताब्दीमा पनि र रूपन्देही जस्तो जिल्ला जुन काठमाडौँ पछिको विकसित ठाउँ भनिन्छ त्यो ठाउँमा पनि एउटा झारफुकको नाममा कुनै एउटा व्यक्ति मर्नुपर्छ या मारिनुपर्छ भन्ने चाहिँ यो चाहिँ समाजमा यो जकडिएर एउटा रहेको चाहिँ यो जघन्य प्रकृतिको अपराध हो। त्यो अपराधलाई चाहिँ त्यसमाथि बढावा दिने, त्यसमाथि हेरेर बस्ने र त्यसको चाहिँ भिडियो पनि पोस्ट गर्ने लगायतको काम पनि गैरकानुनी हो। कुनै व्यक्तिको आँखै अगाडि चाहिँ मृत्यु भइरहँदा त्यो व्यक्तिलाई हेर्नु र सहयोग नगर्नु, मानवता नदेखाउनु पनि त्यो वरिपरि भएका व्यक्तिहरू पनि केही रूपमा चाहिँ त्यसमा चाहिँ कसुरदार हुन्। हुन त त्यसमा माता चाहिँ मुख्य कसुरदार हुन्, मुख्य चाहिँ त्यो घटनाको मुख्य प्रतिवादी या मुख्य अभियुक्त हुन्, तापनि अन्य व्यक्ति पनि त्यसमा चाहिँ सँगै रहेका व्यक्तिहरू पनि केही रूपमा चाहिँ त्यसमा सहयोगी भन्दा पनि मृत्युको सहयोगी नभए तापनि त्यसमा चाहिँ मानवता नदेखाएको कारणले मात्रै चाहिँ त्यो घटनालाई अलिक बढी संवेदनशील तरिकाले पनि सामाजिक रूपमा पनि लिइयो। र सँगसँगै हामी मातालाई नियन्त्रणमा लिइसकेपछि अर्को कुरा खुलेको के थियो भने हामी चाहिँ मृतकको घरसम्म गयौँ। मृतकको घरमा गइपुग्दाखेरि के कुरा खुल्न आयो भने जुन दिन 20 गते राति 8:30 बजे चाहिँ मृतक जुन जसको मृत्यु भयो सीता घिमालीको 9:30 बजीतिर मृत्यु भएपछि उहाँलाई चाहिँ तुरुन्तै घरमा ल्याएपछि लगत्तै चाहिँ लक्ष्मणघाट, यहाँबाट 12-15 किलोमिटर पश्चिम लक्ष्मणघाट, कपिलवस्तुको लक्ष्मणघाटमा लगेर चाहिँ राति नै दाह संस्कार गरिएको र दाह संस्कार गरिएर आएपछि सबै चाहिँ घरतिरै रहनुभएको भन्ने कुरा हामीले थाहा पाइसकेपछि ज्यान सम्बन्धी कसुरमा अनुसन्धानको लागि त्यो शरीर जुन मृतक शरीर हो त्यो आफैमा एउटा प्रमाण हो, त्यो आफैमा एउटा सबुत हो। त्योलाई नै दबाउने, त्यसलाई नै नष्ट गर्ने अभिप्रायले चाहिँ र यो चाहिँ यो झारफुक जस्तो चाहिँ झारफुकलाई चाहिँ सामान्य तरिकाले धार्मिक एउटा प्रचलनले चाहिँ त्यसलाई संरक्षण गरेको छ होला, तर चाहिँ झारफुकको नाममा कुटपिट गर्ने, यातना दिने लगायत कुनै पनि व्यक्तिलाई चाहिँ टर्चर गर्ने यी काम चाहिँ गैर कानुनी हुन् र यसरी चाहिँ व्यक्तिलाई कुटपिट गर्दा गर्दै मृत्यु भएको भनी उहाँकै आमाकै अगाडि मृत्यु भएकोले आमाको पनि हामी जाहेरीले ज्यान सम्बन्धी कसुरमा चाहिँ अनुसन्धान गरिरहेका छौँ र त्यसमा चाहिँ आमाले पनि यो माताले नै कुटपिट गरेकै कारणले मेरो छोरीको मृत्यु भएको हो भन्ने कुरा माता लगायत त्यहाँ जो जो व्यक्तिहरू हुनुहुन्थ्यो त्यहाँ वरिपरि ती व्यक्तिहरूबाट चाहिँ खुल्न आएपछि हामीले चाहिँ ज्यान सम्बन्धी कसुरमा जाहेरी लिएर अनुसन्धान गरिरहेका छौँ।
को को जानुभयो त्यहाँबाट तपाईँहरू?
यहाँबाट त एउटा यहाँ गाउँकी आन्टी अनि भाइ भयो, मेरो भाइ भयो, अनि यहाँ हुन हामी तिनजना भइयो घरको परिवार, अनि त्यही अटो चलाउने भाइ।
हजुरको भाइ चाहिँ कता हुनुहुन्छ?
भाइ उहाँ झिमझिमे घर छ।
ए,
बिहान पनि उहाँ गएर आयो, त्यो तारिकमा गएर आयो अनि घर गयो
अब अहिले माता कता हुनुहुन्छ?
चौकीमा।
चौकीमा।
हजुर।
भेट्नु भएको छ तपाईँहरूले गएर?
नै मैले त भेटी छैन। अस्ति जाँदाखेरि भन्नुहुन्थ्यो मलाई भेट्नुहुन्छ र भन्नुहुन्थ्यो, मलाई त भेट्न मन लागेन।
हजुर।
हेर्नु आफ्नो छोरीकै हत्या भइसक्यो, त्यहाँ गएर हत्या भइसक्यो, अनि तिनलाई के मैले भेट्न पर्यो? मलाई त अब डाह भयो।
ती माता भनाउँदैलाई तपाईँहरूले पहिलादेखि नै चिन्नुहुन्थ्यो कि कस्तो?
मैले त देखेकी पनि थिइनँ, चिनेकी पनि थिइनँ, एक्कासी कतादेखि अब कसले भन्यो भन्ने पनि मलाई थाहै भएन कि कसले भन्यो।
देख्नु भएको थिएन तपाईँहरूले?
अब यहाँले भन्न लामासिम लैजाऊँ भन्दाखेरि अनि कसले भन्यो, त्यहाँबाट अब अटो बोलाइयो, लिएर गइयो।
तपाईँको छोरी बिरामी हुनुहुन्थ्यो, अब हस्पिटलसम्म लग्दाखेरि पनि निको भएको थिएन होइन?
हजुर।
कतैबाट उता लग्दाखेरि निको हुन्छ कि भन्ने तपाईँलाई आश थियो नि त, त्यो भएको हिसाबले तपाईँहरूले त्यहाँ लग्नु भएको थियो।
अँ हजुर।
अब बिरामी छोरी भइसके पछाडि होस पनि तपाईँहरूको थिएन त्यति बेला कसैले?
थिएन त्यतिखेर त हाम्रो त दिमागले कामै गरेन। अब बाहिरबाट बाहिरकै मान्छेकोसम्म गएकाकोसम्म दिमागले काम नगरेपछि मेरो त झन् अब तपाईँहरूले जो विचार गर्नुहोस् न त।
अब तपाईँहरूको माग चाहिँ के छ अब अहिले? जसरी तपाईँले भनिराख्नु भएको छ कि तपाईँको परिवारले भनिराख्नु भएको छ माताकै कारणले गर्दा हत्या भएको हो भनेर भन्नुभएको छ,
माताकै कारणले हत्या भएको त, माताकै कारणले त्यो हस्पिटल मेरा भाइ भनेर होइन, माताकै कारणले भयो त्यस्तो।
भनेपछि मातालाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने तपाईँहरूको सबैको माग छ।
हजुर, कडाभन्दा कडा एकदम सजाय। मेरो छोरीले अरू नभए नि मैले देख्न नपाए पनि त्यसको आत्माले मलाई आशिष दियोस्, मलाई नसरापोस्, मलाई त्यही छ चाहना, अरू मलाई केही छैन।
प्रहरी प्रशासनले के भन्नुभयो? जस्तो त्यो ठाउँमा गएर पनि उहाँहरूले अवलोकन गर्नुभयो होला, अनुसन्धान त भयो होला नि, प्रहरी प्रशासनको के छ, के भन्नुभएको छ?
अब उहाँ गएर त यही बारे तपाईँहरूलाई अहिले मैले जे भने त्यही सोध्न छ, मैले पनि त्यही जो बताइछु, मैले अलग बताइ छैन, त्यही जो बताइछु।
के तपाईँहरूलाई केही भन्नुभएको छ? उहाँहरूले अब माताले गर्दा नै हत्या भएको भन्ने कुरा चाहिँ गर्नुभएको छैन, मतलब अनुसन्धान नै छ, अनुसन्धानमै छ यो कुरा भनेर भन्नुभएको छैन।
हजुर। हजुर, त्यही भन्न छ उहाँहरूले त, मलाई केही भन्न होइन। अस्ति गएर म बिहान 8 बजीदेखि गएर 12 बजीसम्म त्यहीँ यति गरेँ, त्यहाँबाट त्यहीँ सोध्नुभयो, सोधेको कुरा यही अहिले जे भने मैले त्यही बताएँ।
बाबु, दिदीको हत्या माताले नै गरेको,
हजुर।
माताकै कारणले गर्दाखेरि दिदीको मृत्यु भएको भन्ने कुरा हजुरको पनि हो।
अँ।
हजुर कतिमा पढ्नुहुन्छ?
साथमा।
7मा। एउटै स्कुलमा पढ्ने हो दिदी र हजुर?
हजुर।
प्रहरी प्रशासनले के भन्नुभयो? जस्तो त्यो ठाउँमा गएर पनि उहाँहरूले अवलोकन गर्नुभयो होला, अनुसन्धान त भयो होला नि, प्रहरी प्रशासनको के छ, के भन्नुभएको छ?
अब उहाँ गएर त यही बारे तपाईँहरूलाई अहिले मैले जे भने त्यही सोध्न छ, मैले पनि त्यही जो बताइछु, मैले अलग बताइ छैन, त्यही जो बताइछु।
के तपाईँहरूलाई केही भन्नुभएको छ? उहाँहरूले अब माताले गर्दा नै हत्या भएको भन्ने कुरा चाहिँ गर्नुभएको छैन, मतलब अनुसन्धान नै छ, अनुसन्धानमै छ यो कुरा भनेर भन्नुभएको छैन।
हजुर। हजुर, त्यही भन्न छ उहाँहरूले त, मलाई केही भन्न होइन। अस्ति गएर म बिहान 8 बजीदेखि गएर 12 बजीसम्म त्यहीँ यति गरेँ, त्यहाँबाट त्यहीँ सोध्नुभयो, सोधेको कुरा यही अहिले जे भने मैले त्यही बताएँ।
बाबु, दिदीको हत्या माताले नै गरेको,
हजुर।
माताकै कारणले गर्दाखेरि दिदीको मृत्यु भएको भन्ने कुरा हजुरको पनि हो।
अँ।
हजुर कतिमा पढ्नुहुन्छ?
साथमा।
साथमा एउटै स्कुलमा पढ्ने हो दिदी र हजुर?
हजुर।